समयमै कृतज्ञता ज्ञापन गर्ने बानीको विकास गरौँ। हुन्छ कि हुँदैन होला? मिल्छ कि मिल्दैन होला? एकचोटि आफ्नो दायाँ र बायाँ भएको दुईजना साथीलाई हाई फाइभ गरेर कृतज्ञता ज्ञापन गरिहाल्नु त एकचोटि। Thank you. मैले रचनात्मक जीवनका लागि एउटा रमाइलो प्रसङ्ग प्रस्तुत गरेँ। यही हो रचनात्मक जीवन भनेको। तपाईँले बोल्ने शैली, तपाईँले गर्ने व्यवहार। तेरो बाउको टाउको भन्नु र तपाईँको पिताजीको शिर भन्नु एउटै त होइन कि होइन? कसरी बोल्ने त्यसमा अर्थ हुन्छ, होइन? राम it's fees, एउटा स्टेटमेन्ट, राम it's fees. अब त्यसैलाई तपाईँले विधि नपुऱ्याइकन बोलिदिनुहोस् त, फिस it's Ram भयो भने के हुन्छ, होइन? फरक छ नि। तसर्थ हामीले बोल्ने शैलीले पनि धेरै ठुलो अर्थ राख्छ। तपाईँ सबैजना कृतज्ञताको पात्र हुनुहुन्छ। म सबैजनालाई फेरि पनि हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र म अब मेरो विषयवस्तुलाई छोट्याउनतिर लाग्छु, किनकि आदरणीय डाक्टर साहबको धेरै कुराहरू हामीले सुन्न बाँकी छ। म मानव सेवा आश्रमको एउटा अभियन्ता हो, आज तपाईँहरूको बिचमा उभिएको छु। आज यहाँ धेरै छोराहरू छोरीहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। तपाईँ हाम्रो घरमा पक्कै पनि हाम्रा बाबा आमाहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ है, हुनुहुन्छ नि, हुनुहुन्छ। आउनुहोस्, मैले पनि केही दिन अगाडि मात्रै आमाको मुख हेर्ने दिनमा मैले एउटा छोराले आमाको लागि व्यक्त गरेको भावना मैले पढ्ने अवसर प्राप्त गरेँ। जब मैले त्यो पढ्न थालेँ, मैले एक प्याराग्राफभन्दा बढी पढ्न सकिनँ, म अलि भावुक बनेँ अनि मेरा अभियन्ता भाइ बहिनीहरूले मलाई पढेर सुनाउनु भयो। त्यसले मेरो अहिले पनि हृदय झकझकाइराखेको छ, महसुस गराइराखेको छ। आउनुहोस्, त्यो छोराले आफ्नो आमाको लागि व्यक्त गरेको भावना म यहाँहरूको बिचमा सुनाएर म मेरो शब्दलाई विराम दिन्छु। हुन्छ होला? हुन्छ। मैले अघिल्लोचोटि आउँदा आमाको पीडा चाहिँ यहाँहरूको बिचमा सुनाएको थिएँ। आज म आमाले व्यक्त गरेको पीडा होइन, एउटा छोराले आफ्नो जन्म दिने आमाप्रति गरेको भावना म यहाँहरूको बिचमा जस्ताको तस्तै सुनाउँछु है। सबैजनाले आँखा बन्द गरिदिनु होला। यो भावना सुन्दै गर्दा 3 मिनट जति लाग्छ होला। सबैले बुढी औँला र चोर औँला जोड्नुहोस्, ध्यान मुद्रामा आँखा बन्द राखिदिनुहोस्। मिठो एउटा म्युजिक बजाइदिनु होला दाइ, सानो। सबैले आँखा बन्द राखिदिनु होला, ढाड सिधा राखिदिनुहोस्। म आज एउटा छोराले आफ्नो आमाप्रति व्यक्त गरेको भावना म यहाँहरूको बिचमा प्रस्तुत गर्छु। प्रत्येक शब्दलाई यहाँले पछ्याइदिनु होला। आँखालाई पूर्ण रूपबाट बन्द राखिदिनुहोस्, ढाड सिधा राखिदिनुहोस्। 3 पटक लामो श्वास लिएर नाकबाटै श्वास बाहिर फ्याँकिदिनु होला। सबैले आँखा पूर्ण रूपबाट बन्द राखिदिनु होला, ढाडलाई सिधा राख्नुहोस्। घरिघरि आँखा खुल्दैछ भने आफूले आफैलाई भन्नुहोस्, म स्थिर छु, म स्थिर बन्न चाहन्छु। म शान्त छु, म शान्त बन्न चाहन्छु। अब हामी एउटा छोराले आफ्नो आमाप्रति शब्दबाट गरेको सम्मान, कृतज्ञता ज्ञापन म यहाँलाई जस्ताको तस्तै वाचन गर्छु। मैले अघि भर्खरै कृतज्ञता ज्ञापन नगर्दा के हुन्छ, समयमै धन्यवाद ज्ञापन गरिएन भने के हुन्छ, एउटा रमाइलो प्रसङ्ग यहाँको बिचमा प्रस्तुत गरेँ। र तपाईँ हाम्रो पनि धेरै परिवारका सदस्यहरू हुनुहुन्छ। हामी समाजमा बस्छौँ, हाम्रो परिवार छ। सबैले आँखालाई पूर्ण रूपबाट बन्द राखिदिनुहोस् अनि प्रत्येक शब्दलाई पछ्याइदिनु होला। त्यहाँ छोराले व्यक्त गरेको भावना यसरी सुरुवात हुन्छ। मेरो प्रत्येक जन्मदिनमा आमा पदेरामा गएर बत्ती बाल्ने गर्थे।
मेरो प्रत्येक जन्मदिनमा मेरी आमा पँधेरामा गएर बत्ती बाल्ने गर्थिन्। अहिलेका जन्मदिनमा तिनै स्मरण मलाई सबैभन्दा प्रिय लाग्छ, किनकि मसँग मेरी आमा हुनुहुन्न, किनकि आमा हुनुहुन्न। गाउँमा एसएलसी सकेपछि आमाको गुन्युको टालोमा केही माना कोदोको पिठोको पोको पारेर हिँडेको थिएँ। हिँडेको र आमाले जीवनको अन्तिम श्वास फेर्नु अघि भन्नुभएको थियो, छोरा तिमीलाई जीवनमा ठुलो धोका हुने हो कि भन्ने चिन्ता लागेको छ। यो बाहेक अर्का दुई कुराले पनि मलाई जन्मदिनमा हिर्काइरहन्छ, आमाको प्रसव वेदना र आमाकै गुन्युको टालोमा केही माना कोदोको पिठो बोकेर पढाइको यात्रामा निस्किएको पल। यो जन्मदिनमा पनि उसै गरी आमाको प्रसव वेदनालाई नजिकबाट महसुस गरिरहेकी छु। म जन्मनुमा मेरो छनौटको विषय त थिएन, तर पनि म नजन्मिएको भए मेरी आमाले यति प्रसव पीडा भोग्नु पर्दैन थियो कि। म नजन्मिएको भए मेरो आमाले यति प्रसव पीडा भोग्नु पर्दैन थियो कि। त्यो किनभने म 15 वर्षको हुँदा आमाको प्रसव पीडा मैले देखेकी छु अनि महसुस गरेको छु। त्यति बेला मेरो बुवा कान्छी आमासँग भारतमा हुनुहुन्थ्यो। घर थियौँ गर्भवती आमा, 6 वर्षको भाइ र म। मेरो एसएलसी पनि आउनै आँटेको थियो। सबै साथीहरू यसपालि तयारीका लागि तानसेन झरिसकेका थिए, तर म सुत्केरी हुन आँटेकी आमा र सानो भाइ छाडेर कसरी जान सक्थेँ, गइनँ। केही दिनमा आमालाई प्रसव पीडाले छटपटिन थाल्नुभयो, तर लामो समयसम्म सुत्केरी हुन सक्नु भएन। त्यसपछि रातारात गाउँभरि स्ट्रेचरको खोजीमा भौतारिए, पाउँदै पाइएन। स्ट्रेचरको खोजी गर्दा गर्दै बिहान भइसकेछ। त्यही बेला खबर आयो आमाको सुत्केरी भयो। स्ट्रेचरको तनाव छाडेर खुसी हुँदै घरतर्फ दौडिएँ। यति बेला म किताबमा घोत्लिनु पर्ने थियो। परीक्षा दिन झन्झन नजिकिँदै थियो, तर सुत्केरी आमा र नवजात शिशुको स्याहार मेरो जिम्मामा थियो। घरमा मट्टीतेल थिएन। दियालोको मन्द मन्द उज्यालोमा मम्मी र शिशुको स्याहार गरिरहेँ। यति गरेर मात्र मेरो जिम्मेवारी पुरा हुन्थेन। घर र खोरिया दुवैतर्फ खेतबारी भैँसीहरू थिए, त्यो पनि मैले नै सम्हाल्नु पर्थ्यो। यति काम पुरा गरिसक्दा पढ्नका लागि निचोरेर थोरै समय निकाल्न पनि गाह्रो पर्थ्यो, तर एसएलसी दिन त दिनै पर्यो। घरको व्यवस्थापन मिलाएँ अनि परीक्षाको अघिल्लो दिन तानसेन झरेर सन्तजीसँग बसेँ। परीक्षा त दिएँ, तर परीक्षा अवधिभर सुत्केरी आमा र नवजात भाइको चित्र मस्तिष्कमा नाचिरह्यो। मन उकुस मुकुस भइरह्यो, मन उकुस मुकुस भइरह्यो। जति कष्टकर रूपमा एसएलसी दिएको थिएँ, परीक्षा फलको खबर भने उत्तिकै उत्साहजनक आयो। म नै पश्चिम पाल्पामा सबैभन्दा बढी अङ्क ल्याउने विद्यार्थी भएछु। यसको श्रेय म मातृ स्नेहको शक्तिलाई दिन्छु। म यसको श्रेय म मातृ स्नेहको शक्तिलाई दिन्छु। तर परीक्षा फलले खान लाउने दिनेवाला थिएन। त्यसैले पैसा कमाउन पेले उर्फ टोपबहादुर थापा र प्रेम दाईसँग भारतको आगरा लागे। त्यसपछिको एक वर्ष आगरामै बित्यो। रिजल्ट आएको एक वर्षपछि आमाको गुन्युको टालोमा अलिकति कोदोको पिठो पोको पारेर पढाइका लागि पाइला सारेको थिएँ। त्यसपछि लाखौँ पानाहरू पढियो, कति ठाउँमा लडियो, फेरि उठेर हिँडियो, तर धेरै भागियो र महत्त्वपूर्ण जिम्मेवारीमा बसेर पनि काम गरियो। तर पनि खै किन हो असल छोरा बन्न सकियो, न त असल बुबा न असल लोग्ने बन्न सकियो जस्तो लाग्छ। फगत बा आमाका लागि छैटीको पात्र, छोराको लागि एटिएम, श्रीमतीका लागि केही थान लाल पूर्जा, भाइहरूका लागि मुद्दा, आफन्तका लागि कहिलेकाहीँ पाहुना र साथीभाइका लागि कुरा गर्ने विषय मात्र लाग्छ मलाई। आमाले भने जस्तै समय र परिस्थितिले धोका दियो। कस्तो अचम्म, जन्म दिने आमालाई आफ्नो सन्तानको जीवन चक्र नै थाहा हुँदो रहेछ। यद्यपि आत्मसम्मानको खोजीमा चलिरहेको यो लामो अप्राकृतिक जस्तो लाग्ने जीवन यात्राको अनुभव आउने पिँढीका लागि एउटा स्रोत त पक्कै बन्नेछ, केही घृणाको, केही सङ्घर्षको, केही करुणाको, केही सद्भावको अनि केही प्रेमको, केही प्रेमको। एकछिन आँखा बन्दै राख्नुहोला।
तपाईँ हामी पनि कसैको छोरा हो अनि छोरी हो। हाम्रा बाआमा हुनसक्छ, हामी मध्ये कतिजनाको बाआमाको शरीर परमधाम गमन भइसकेको हुनसक्छ, र पनि भावनाबाट एकपटक सम्झ्यौँ आफ्नो जन्म दिने आमालाई अनि आफ्नो जन्म दिने बाबालाई अगाडि महसुस गरौँ। आज हामी जुन अवस्थासम्म आइपुगेका छौँ, यो अवस्थासम्म आइपुग्न हामीलाई जन्म दिनुहुने हाम्रो आमा र बुबाको योगदान प्रति कृतज्ञता ज्ञापन गरौँ, धन्यवाद ज्ञापन गरौँ, मनैबाट, भावनाबाट, with love, with respect. We are the feeling machine. Feel गर्नुहोस् कि यतिखेर हामीलाई जन्म दिनुहुने ममतामयी, वात्सल्यमयी, करुणामयी आमा यतिखेर तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। हामीलाई जन्म दिनुहुने, अगाडि बढ्नका लागि प्रेरित गर्नुहुने हाम्रो बाबा हाम्रो अगाडि हुनुहुन्छ। हृदयबाट नै कृतज्ञता ज्ञापन गरिदिनुहोस्, धन्यवाद ज्ञापन गरिदिनुहोस्। आफ्ना घरका अग्रज सदस्यहरू, अग्रजहरू, परिवारका सदस्यहरू सबैलाई कृतज्ञता ज्ञापन गरिदिनुहोस्। जीवनको यात्रालाई सरल र सहज बनाउनका लागि जहाँ जहाँबाट हामीलाई सहयोग प्राप्त भयो सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरिदिनुहोस्, कृतज्ञता ज्ञापन गरिदिनुहोस्। र आफ्ना घरमा रहेका स्नेही सदस्यहरू, छोराछोरी, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उनीहरूको शिरमा लगेर हात राखिदिनुहोस् अनि भन्नुहोस्, God bless you, God bless you, God bless you. आशीर्वाद वर्षाइदिनुहोस् छोराछोरीमा। र फेरि पनि आज हामी सकारात्मक सोच, रचनात्मक जीवन कार्यक्रममा सहभागी भएको छौँ। म मेरो जीवनमा सकारात्मक भावनालाई, सकारात्मक सोचलाई प्रश्रय दिँदै मेरो जीवनमा थप रचनात्मकता लिएर आउनेछु। म आफू पनि बाँच्नेछु, अरूलाई पनि बचाउनेछु। म आफू पनि हाँस्नेछु, अरूलाई पनि हँसाउनेछु। यस्तै यस्तै शुभ भावनाका साथ सबैजनाले आँखा बन्द गरेर दुई हात घर्षण गरिदिनुहोस्। उत्पन्न तापलाई आरती सम्झिँदै, सकारात्मक ऊर्जा सम्झिँदै सबैजनाले आफ्नो आँखामा, अनुहारमा क्रिम लगाएको जस्तै लगाउँ अनि बिस्तारै आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। मैले एउटा छोराले आफ्नो आमाप्रति व्यक्त गरेको भावना यहाँहरूको बिचमा प्रस्तुत गरेँ। त्यो छोराको बारेमा मैले यहाँलाई जानकारी गराउनु पर्छ। सायद यहाँहरूमध्ये धेरैजनाले चिन्नु पनि हुन्छ होला। अहिले उहाँ कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयमा सचिवको कर्तव्य निर्वाह गरिराख्नु भएको छ। त्यो छोराको नाम हो डाक्टर मानबहादुर विके। अहिले उहाँ कर्णाली प्रदेश सुर्खेतमा सामाजिक विकास मन्त्रालयमा कार्यरत हुनुहुन्छ। उहाँ मकवानपुर जिल्ला, चितवन जिल्लामा प्रमुख जिल्ला अधिकारी हुँदा मेरो उहाँसँग परिचय भएको थियो र केही समय अगाडि उहाँको लेख अनलाइन पत्रिकामा, मिडियामा आएको थियो। मैले त्यो पढेँ। जुन पढ्दै गर्दा म भक्कानिएको थिएँ, भावुक बनेको थिएँ। जुन शब्दले मेरो हृदयलाई टच गरेको थियो, हुनसक्छ यहाँहरूको हृदयलाई पनि छुन सफल हुन्छ होला भन्ने महसुस गरेर मैले आज कृतज्ञता ज्ञापनको क्रममा उहाँले आफ्नो आमाप्रति व्यक्त गरेको भावना यहाँहरूको बिचमा प्रस्तुत गरेँ। मेरा अभिभावकहरू, यदि यो धरतीलाई स्वर्ग बनाउने हो भने, हामी बसेको घरलाई नै मन्दिर, मस्जिद, गुम्बा बनाउने हो भने, सोच्नुहोस्, यस्तै किसिमको भावना यदि हामीमा हुन सक्यो भने के तपाईँ हाम्रो घर मन्दिर नबन्ला र, मस्जिद नबन्ला र, गुम्बा नबन्ला र? बन्छ। मरेपछिको स्वर्ग र नर्क होइन। आउनुहोस्, तपाईँ हामी सबैजना मिलेर यही धरतीलाई स्वर्ग बनाउने अभियानमा जुटौँ। यहाँहरूले पनि आफ्नो ठाउँबाट पाइला चालिराख्नु भएको छ। अझै रचनात्मक तरिकाले यहाँहरूका पाइलाहरू अगाडि बढोस्। सबैजनाको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुका लागि भगवानसँग प्रार्थना गर्दै अब मेरो शब्दलाई विराम दिन चाहन्छु। जाँदा जाँदै भन्न चाहन्छु, जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। एनआरएनको चुनाव आइरहेछ, त्यही भएर भने, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता।
संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मेरो अनुभूति हो यो, मेरो अनुभूति हो। यदि यो धरतीलाई स्वर्ग बनाउने हो भने अब हामी सबैजना एउटै नातामा जोडिन जरुरी छ। त्यो नाता के को नाता हो? आवाज आएन, आवाज आएन, अलि ठुलो स्वरले। मानवताको नाता। Humanity must be our religion. र मैले मेरो आफ्नै बायोडाटा पनि लेख्ने क्रममा रिलिजनमा ह्युम्यानिटी लेख्ने गरेको छु। म बुद्धिस्ट, म हिन्दू, म क्रिस्चियन, म मुस्लिम भनेर प्रस्तुत गर्नुभन्दा पनि अब यो धरतीलाई स्वर्ग बनाउने हो भने एउटै नाताले जोड्छ, मानवताको नाता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ज्ञान भयो भने ध्यान हुन्छ भनेको। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जसले जीवनमा ध्यानलाई जोड्दै जान्छ उसमा विवेक शक्ति बढ्दै जान्छ। विवेक शक्ति भनेको के ठिक के बेठिक छुट्याउने शक्ति होइन हजुर, विवेक शक्ति। मलाई धेरै भाइ बहिनीहरूले आश्रमबाट भन्नुहुन्छ, सर यो के गरौँ, यो के नगरौँ, आज यो ठाउँमा पैसा दिउँ कि नदिउँ, आज यो सडकमा मान्छे छ उठाएर ल्याउँ कि नल्याउँ भनेर फोन गर्नुहुन्छ। अनि म भन्छु विवेक शक्ति प्रयोग गर न, उठाउन आवश्यक छ भने उठाऊ, छैन भने नउठाऊ। कसैलाई सहयोग गर्नुपर्ने छ भने गर, गर्न नपर्ने ठाउँ छ भने नगर, आफ्नो विवेक शक्ति प्रयोग गर भन्छु। अनि विवेक शक्ति प्रयोग गरेर गरेका निर्णयहरू चाहिँ सफल हुँदो रहेछ। र तपाईँ हामीले पनि विवेक शक्तिलाई बढाउँदै लिएर जानुपर्ने बेला भएको छ। म कहाँ जान हुने, कहाँ जान नहुने, मैले के गर्न हुने, के गर्न नहुने, मैले के हेर्न हुने, के हेर्न नहुने, विवेक, जसलाई हामी कमन सेन्स भन्छौँ क्यारे अङ्ग्रेजीमा, कमन सेन्स। कलम रोए शब्द बन्छ, कवि रोए कविता, धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता, उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी। सबैले भन्नुहोस् त एकचोटि, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा। सबैले भन्नुहोस् त, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धेरै धेरै धन्यवाद। सबैले प्रेमले भन्नुहोला, जय मानव सेवा, जय मानवता, जय गोर्खा, जय नेपाल। सबैले प्रेमले भन्नु न, जय नेपाल। हाम्रो देशको जय होस्, हामी सबैको जय होस्, हामी सबैको कल्याण होस्। गर्न नगर्न जे पनि गर्न सक्छौ प्रभु, गर्न नगर्न जे पनि गर्न सक्छौ प्रभु, सृष्टि स्थिति प्रलयको अपार संसार रच्छौ। वन्दना गर्छु विनीत भई सबमा सत्मार्ग देखाऊ। एक ईश्वर अनेक नाम मिलेर बस्ने सतमति बढाऊ, एक ईश्वर अनेक नाम मिलेर बस्ने सतमति बढाऊ। धेरै धेरै धन्यवाद, नमस्कार।